ए लु।
काँक्राको अचार यो चाहिँ, आम्मामा, यसमा लसुन पनि हालेको छ, आम्मामा। आज सुबह के लिए क्या बन रहा है बुढी? आज चाहिँ बिहानैदेखि आएको छु होइन तपाईँको समक्ष। र आज चाहिँ यहाँ इस्कुस छ र यहाँनिर बी, यहाँ देखा चाहिँ बी, यो फ्रेस सब्जी हो, बिहानै मात्र टिपेर लिएर आएको। अनि बी र इस्कुस सब्जी फिटेर चाहिँ खाने हो, पकाएर दामी हुन्छ। अन्त उयो अमिलो अचारसँग कस्तो चाहिँ जान्छ चाहिँ होला त्यो चाहिँ अब भन्नु हुँदैन भने जस्तो भइहाल्छ क्या। अब म चाहिँ जान्छु। र नमस्कार, म प्रणव, तपाईँलाई फेरि पनि स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानल, जहाँ चाहिँ आज फेरि पनि तपाईँको समक्ष मैले गाउँ बस्तीभित्रकै कामहरू नै लिएर आएको छु। मेरो आफ्नो घरभित्रकै कामहरू लिएर आउनेछु, किनकि त्यहाँनिर के कस्तो हुन्छ डेलीको तपाईँहरू माझ लिइरहेको छु। अहिले म कन्टिन्यू आइरहेको छु, किनकि अहिले सन्चो छु, धेरै स्वास्थ्यलाई ठिक भएपछि तपाईँहरूको प्रार्थना अनि तपाईँहरूको ब्लेसिङले गर्दा म आज एकदम स्वस्थ भइसकेको छु। यसै क्रममा तपाईँहरूले हेरिदिनुहोस् अनि माया गरिदिनुहोस्। माया गरेपछि तपाईँ सब्सक्राइब गरिदिनुहोस् च्यानललाई, एकदमै च्यानल पिक तपाईँहरूले मेरो यस भिडियोलाई हेर्दा नकाटिकन पनि हेरिदिनुहोस् है, नकाटिकन अन्तसम्म हेर्ने, हेरिसकेपछि सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस्, साथी सङ्गीसँग पनि बाँडिदिनुहोस् है। अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल।
आम्मामा, गरम। के गर्नुपर्ने? अब चाहिँ कुखुरा अचार हाल्नु होला। कुखुरा अचार। हुँदैन यहाँ त। हिलोले डल्लै लिपिलिपि हुन्छ।
ए, तार काटिसक्यो। म जाँदैन, दोकान जान्छु। हँ? रमेशसँग जान्छ नि। अन्त जाँदैन त हो।
यो त सार्दिउँ यहाँ।
किन?
यो सार्दिउँ। चाडोले त नानी, उयो बोलको। बच्चाहरूलाई। उता हौ। कस्तो? दिने चाहिँ उयो गरौँ फेरि।
हँ?
भिचिबस्छ।
परेवाको जोडी चोरको लागि अहिले भरे म गाउँ लिएर आउँछु ल।
डल्ले भरेको छ पानी।
हँ?
डल्ले भरेको छ तपाईँको।
म त्यहाँ पानीले खोताउँदा हो नि।
म यसरी ल निक्लिहाल्न भाले यो निक्लेको यसले त ठुलो रहेछ। छोरू यहाँ चारो दिइरहेको छु।
दाना पनि पाक्यो, सब्जी पनि पाक्यो। हतार हुन्छ बिहानको, एकदमै बेजोडसँग हतार हुन्छ होइन। बिहानको काम एकदमै बेजोडसँग हतार, यसलाई चाहिँ अब कम्प्लिट गर्नु एकदमै क्या साह्रो पर्छ होइन। र पनि ट्राई गरिरहेका हुन्छौँ होइन, तपाईँहरू समक्ष ल्याउन पनि। र चाहिँ कतिवटा म बिहानको प्रोग्रामहरू ल्याउन सक्दिनँ, तर आज चाहिँ अलिकति सन्डे भएकोले गर्दा, अलिकति खुल्ला भएकोले गर्दा चाहिँ अब नानीहरू साथमा हुँदा चाहिँ अलिकति सुविधा भयो। त्यसै क्रममा चाहिँ आज आइरहेको छु होइन। आएको भोलि म चाहिँ माथि जान्छु ल मन्दिर। अहिले चाहिँ म हाल फिलहाल चाहिँ दोकान जाँदैछु, जहाँ चाहिँ म सौदाको निम्ति होइन। म चाहिँ अहिले दोकान गइरहेको छु, दोकान गएर आउनेछु। दोकान हाम्रो खेमकुमार माम्सको दोकान पुग्नेछु ल, हेर्दै गर्नु होला। राजा रानीले नै बोकिदिँदो रहेछ नि। ठिक छ ठिक छ ठिक छ, गर्नुपर्छ त।
कति बोकेको
सक्दैन
रहेछ हौ।
खाना रहेछ। हिजो बेलुका चाहिँ डरलाग्दो साँझ पख चाहिँ पानी डरलाग्दो परेको थियो होइन। साँझ पख भन्दा पनि बेलुकी 7 बजीदेखि मात्रै, तर अहिले बिहान चाहिँ फेरि घाम लागिरहेछ नि। हिजो पनि यस्तो भएको थियो, तर आज अलिक बादल पनि छ। हिजो चाहिँ घामै घाम थियो, टोटल घाम थियो। र यहाँबाट चाहिँ यस्तो देखिन्छ होइन। यो चाहिँ एकदमै यो जग्गाहरू चाहिँ यस्तो देख्न सकिनुहुन्छ। अहिले चाहिँ म दोकान आइपुगिसकेको छु। टाढा
चर्च माथि पर्छ।
चर्च हिँड्यो सुबोध?
हजुर।
हस्, मर्निङ सर।
मर्निङ मर्निङ। पसिना त है।
खै यहाँको मालिक कता छ? दोकान त बन्द बन्दी रहेछ त। मालिक, मालिक,
आज छैन उयो
मालिक न्यामा मात्रै हुनुहुन्छ?
बाजे मात्रै छ।
होइन, मालिक न्यामा देखेको थिएँ।
मालिक नि अब छ, बाजे छ मालिक।
मालिक न्यामा आउनु पऱ्यो नि त। मालिक बाजे त बिचरा सक्दैन नि सौदा तौलिनु। माइजू ए हुन्छ, खाना खानु हुँदैछ क्या हो? किलो गहुँ तौलिदिएछ फर्स्ट टाइम।
होइन
ला गहुँ छैन नि त, मारे त अन्त फेरि।
निकाल्नुपर्छ होला।
लु कहाँ छ नि? लु तानो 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 मामा के भन्छ भान्जी माइजू भानिज भएर लौ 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 तानो तानो हरङ तानेर पर पुऱ्याउँ। त्यो गहुँ रहेछ त।
बस्नुहोस्, तान्नु हुन्छ, म यहाँ तान्दिनँ नि, भोलि बरु यहीँ हालिदिन्छु।
लौ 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 लौ। आजको गहुँ त दामी रहेछ, सफा रहेछ। त्यस्तो मैला छैन आजको। धुलो चाहिँ हल्का।
भयो।
गहुँ
त्यहाँबाट धुप एउटा,
धुप
त्यहाँबाट दाजु चामल, त्यहाँबाट मुसुरी दाल, प्याज, चिनी जोड्यो, मुसुरी दाल त जोड्यो होइन, धुप पनि जोड्यो, जोड्यो होइन। त्यहाँबाट उयो 20 20 20 रुपियाँ जोड्नुहोस् न। अब सौदा बोकेर फर्कियो साथी हो, यस्तो ड्याङ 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 सौदा किनेर फर्क्यो होइन। अब घर गएर जाँड पकाउनु पर्ने थियो। सामानहरू थन्काइदिनु अब यहाँको।
स्विटी माथि रहेछ।
देखिनँ मैले।
मलाई हिजो स्विटी लग्यो होला जस्तो लागेको छ।
किन?
अनि त्यस्तै बोल्यो नि त, त्यस्तै त्यो रुबल र पाङ्ग्रे आमामामामा ती गएको होइन खेद्दै।
पाङ्ग्रे पनि देखेको छुइनँ मैले।
पाङ्ग्रे त बिहान थियो, बिहान उकालो जाँदै थियो कोनी, रुबल त थियो।
बुढीले चाहिँ यहाँ खानापिना पस्किन्छ, खानापिना खानुपर्छ। कालो भाँडा चाहिँ माझ्नु अलिक भ्याउँदिनँ म क्या, मेरो मिसेसले नै माझ्छ, एकदमै दामी माझिदिन्छ नि त होइन। मैले चाहिँ आज यो चुल्हा लिपिदिएको टाक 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 टाक, र चाहिँ अब जाँड पकाउनु पर्ने थियो, हतार थियो। न सधैँ चाहिँ मेरो बुढीले के भन्छ लिप्छ। कस्तो लाग्यो त चुल्हा लिपेको हेर्नुहोस् त साथीभाइ। अस्ति मैले दुई तिनवटा भिडियो हालेको थिएँ नि, चुल्हा लिपाइ कस्तो लाग्यो होइन, कमेन्ट गरेर बताइदिनु ल। एकदमै चुल्हा लिपाइहरू चाहिँ कस्तो लाग्दछ होइन। बस्तीको काम यस्तै हुन्छ साथीभाइ हो, यस्तै हुन्छ। कहिले चुल्हा लिप, कहिले के गर, कहिले के गर होइन। एभ्रिथिङ चाहिँ अब बस्तीमा यस्तै हुन्छ। धुस्रे मुस्रे फुस्रे हो, आम्मा मैला दैला होइन, यस्तै हुन्छ। किनकि थुप्रै काम हुन्छ नि त, एकजनाले काम गर्नु भने थुप्रै हुन्छ, गाई बस्तु थुप्रै हुन्छ, सुँगुर बाख्रा कुखुरा, अरे के ऊ गाई कराएको सुन्नुहोस् न, टुवा घाँस माग्दैछ अब हो, बिहान घाँस हाल्नुपर्छ। म चाहिँ गएको छुइनँ घाँसमा र पापा जानुहुँदैछ। म चाहिँ अलिक बिमारी भएकोले गर्दा एकदमै अलिक घरकै काम गर्दैछु। र मेरो बुढी चाहिँ भर्खर घाँस गएर आएको बिहानको अब हेर्नुहोस् त यता त अब उसले चाहिँ के को चटनी बनाउँछ अरे, काँक्रोको चटनी बनाउँछ अरे। अब हो प्रोफेसरहरूलाई दिनु हुँदैन काँक्रोको चटनी, नुहाइदिनुपर्छ
त्यो त खानु मन पराउँदैन रहेछ।
हो र।
घरमै
यत्रो त थिएछ हेर्नु, अन्त कस्तो नुहाइरहेको नि,
एउटा त देखेको थिएँ कि बिजन होस् भनेर राखेको थिएँ।
अचारभन्दा पहिला त उसले पो खायो।
कहाँ राख्नुपर्छ? लसुन।
पिङ्क बोरामा।
हो र?
उयो पिङ्क प्लास्टिकको बोरामा।
डल्ले खोर्सानी र काँक्राको अचार चाहिँ अब कस्तो दामी चाहिँ हुन्छ होला हो। आम्मामामामा, म त सम्झेँ थुर्काएँ क्या मुखमा।
मुंह से पानी निकल गया हो ना। लसुन जस्तो ल।
काँक्राको अचारमा चाहिँ यो लसुन, डल्ले खोर्सानी, डल्ले खोर्सानीसँग खाएको, प्याज उयो हालेर चाहिँ फर्स्ट टाइम खाएको। काँक्राको अचार यो चाहिँ आम्मामामा, यसमा लसुन पनि हालेछ। आम्मामा,
लसुन हालेको, तेल।
लसुन, घामतेल। आम्मा, कसो भएछ? तगडा भएछ।
दामी।
अब चाहिँ हाम्रो बिहानको खाना चल्दैछ साथीहरू, हेर्नुहोस् है। काँक्रा अचारसँग भात खानुहुन्छ, किनकि धेरै चाहिँ बनाउनु सक्दिनँ रहेछु, यसरी देखाउँछु।
अझ आमाले खोर्सानी टिपेको खोर्सानी पिरो थियो नि त है ममा भन्ने भन्थ्यो खोर्सानी।
र पिरो पनि जोड भयो, ताल पऱ्यो आज होइन। काँक्राको अचार, इस्कुस र बीको सब्जी घरैमा उमारिएको होइन, अर्ग्यानिक सब्जीसँग भात खुवायो, एकदम पिरो पनि भयो, पसिना निकाल्यो अघि देखिहाल्नु भयो। र आजको ब्लग्सबाट बिदा लिने बेला भयो है। हेरिसकेपछि तपाईँले एकदम कमेन्ट्स गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु हुँदै अहिलेको लागि गोर्खे छोरो बिदा लिन चाहन्छ। धन्यवाद।